मङ्सिर 10 देखि 12 गतेसम्म तय भएको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सङ्घारमै आइसक्दा सबैको ध्यान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतिर केन्द्रित भएको छ। 2076 फागुनमा तत्कालीन नेकपा विघटन भएको र गत भदौमा एमालेबाट माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहितका नेता कार्यकर्ता एमालेबाट बाहिरिएपछि एमाले कमजोर भयो भनेर एक थरीले बताइरहेका छन्। तर ओलीले एमाले कमजोर भएको स्वीकार्दैनन्। बरु अध्यक्ष ओलीले माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेता एमालेबाट बाहिरिँदा पार्टी झन सुदृढीकरण भएको दावी गर्दै आएका छन्। यही महाधिवेशनबाट अध्यक्ष ओलीले एकताको सन्देश दिने गरी सर्वसम्मति मार्फत नेतृत्वसहित पदाधिकारी चयनको चाहना राखेका छन्। ओलीको यो चाहनालाई आइतबार उपाध्यक्ष भीम रावलले 10औं महाधिवेशनमा अध्यक्ष पदमा उठ्ने उद्घोष गर्दै चुनौती दिए। रावलको उम्मेदवारी घोषणापछि ओली निकट नेता मात्रै होइन, 10 बुँदे सहमति गरेर एमालेमै बसेका अष्टलक्ष्मी शाक्य लगायतका नेताले पनि रावलको उम्मेदवारीप्रति असन्तुष्टि जनाएका छन्। तर ओली स्वयंले भने भीम रावलको उम्मेदवारीलाई चुनौती नठानी सुझावको रूपमा हेरेका छन्।
मैले राजनीतिक जीवनको आरम्भदेखि नै उठाउँदै आएको पार्टीको विधि, पद्धति, उद्देश्य, लक्ष्य, देशभक्ति र सिद्धान्तको झण्डालाई निष्ठा र दृढताका साथ फहराइरहन अघि बढ्ने सङ्कल्प गरेको छु। यही दृढ सङ्कल्पका साथ पार्टीको विधान महाधिवेशनबाट पारित दस्तावेजमा उल्लेखित र अनुल्लेखित वा स्पष्ट गर्नुपर्ने निम्नलिखित उद्देश्य, लक्ष्य र मान्यताको आधारमा 2078 साल माघ 10 गतेदेखि 12 गतेसम्म चितवन जिल्लामा हुने नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटिको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्दछु।
राहुलजीले मलाई चुनौती दिनुभएको छैन। तपाईहरुले उहाँका शब्दहरूमा ध्यान दिनुहोस्। म प्रति उहाँले आदर, सम्मान, माया, स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि, त्यसो भए म उठ्छु भन्नुभएको छ, होइन? मैले पनि सुने। त उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ।
तर स्वयं अध्यक्षको दावेदार रावलले भने अब पछि नहट्ने बताएका छन्। तर एमालेकै कतिपय मानिसहरू उनलाई बार्गेनिङको लागि अध्यक्ष उठ्छु भनेको ठान्छन्। महाधिवेशनमा उम्मेदवारी दिन्छु भन्ने रावलले चुनाव जित्नु वा हार्नु अलग कुरा हो, तर उनले सर्वसम्मत रूपमा अध्यक्ष बन्ने योजनामा रहेका ओलीको अहममा भने धक्का पुर्याएका छन्। ओलीलाई चुनौती दिन सक्ने नेताहरू माधव नेपालतिर लागिसकेका बेलामा रावलले उम्मेदवारी घोषणा गरेर सानोतिनो चुनौती खडा गरिदिएका छन्। तर माधव पक्षबाट एमालेमै रहेका 10 जना नेताबीच एकमत हुन नसक्दा रावलको उम्मेदवारीलाई ओलीलाई गम्भीरतापूर्वक नलिएको बुझ्न सकिन्छ। तर ओलीको लागि चुनौती रावल मात्रै होइनन्, चुनौती अरू पनि छन्। एमालेमै रहेका रामबहादुर थापा सहितका पूर्व माओवादी नेताहरू अध्यक्ष ओलीसँग सहकार्य गरेर आफू पक्षका नेतालाई धेरैभन्दा धेरै पद दिलाउने कोसिसमा छन्। उनीहरूले एमालेको आगामी महाधिवेशनलाई एमालेको 10औं महाधिवेशन मात्र नभई एकताको महाधिवेशन पनि भनेका छन्। तर पूर्व माओवादीलाई सम्मानजनक स्थान दिँदा केपी ओली पक्षकै नेतालाई कसरी व्यवस्थापन गर्ने भन्ने ओलीलाई अर्को चुनौती छ। महाधिवेशन नजिकिएसँगै एमाले भित्र दुई प्रश्न उठ्न थालेका छन्। एक, एमालेकै असन्तुष्ट पक्षको भूमिका महाधिवेशनमा के होला र दुई, पूर्व माओवादी नेताले एमालेमा कस्तो स्थान पाउलान्। यी दुई प्रश्नको उपयुक्त जवाब खोजिरहँदा संस्थापन पक्षका रूपमा रहेका ओली पक्ष नेता भने सुरक्षित देखिन्छन्, किनकि अध्यक्ष केपी शर्मा ओलीले जसलाई चाहन्छन् उसैले आगामी महाधिवेशनमा पदाधिकारीदेखि केन्द्रीय कमिटीसम्म स्थान पाउने स्थिति निर्माण गरिएको छ। तर ओली निकट नेताले भने यसलाई स्वीकार्दैनन्। साथै उनीहरूले एमाले भित्र ओलीलाई कुनै चुनौती नभएको समेत दावी गरेका छन्।
उहाँहरूले नि लडेर चुनाव लडेर जित्ने हो कि सर्वसम्मति गर्नु पर्यो कि चुनावमा सामेल हुनु पर्यो। केपी ओलीका चुनौती पनि ती हुन्।
केपी ओली एउटा व्यक्तिको
एज अ व्यक्तिको रूपमा र एमाले नेताका रूपमा केपी ओलीका सामु केही पनि चुनौती छैन।
एमाले नेताको रूपमा कुनै पनि चुनौती छैन उहाँलाई?
छ नि, देशसित जोडिएका चुनौती छन्, एमाले भित्रको चुनौती छैन केही पनि।
आगामी चुनावमा पहिलो दल बनेर आउनु र साङ्गठनिक चुनौती बाहेक एमालेलाई कुनै चुनौती नरहेको एमाले नेताहरूको तर्क छ। तर कुरा यति मात्र होइन, एमाले भित्र रहेका पूर्व माओवादी र माधव नेपाल छोडेर एमालेमै बसेका 10 भाइ नेताको व्यवस्थापन पनि ओलीको लागि चुनौतीको विषय छ। अझ यो भन्दा पनि चुनौती के छ भने ओलीपछि एमालेको कमान्ड कसले सम्हाल्ने भन्ने छ। अर्थात् ओलीले वरिष्ठ उपाध्यक्ष कसलाई बनाउँछन्, यो पनि हेर्न लायक विषय छ।
एउटा एकीकृत पार्टी प्रचण्ड र माधवले फुटाए, एउटा चुनौती त्यही हो।
एउटा।
त्यसको हामी भारी मात्राको, तेब्बर मात्राको, दोब्बर मात्राको क्षतिपूर्ति र हामीले स्पष्ट भनेका छौँ, सिङ्गल एमालेको, ओरिजिनल एमालेको, एमाले करण भएको एमालेको, एकताबद्ध एमालेको बहुमत हामीलाई चाहिएको छ, जुन काम हामीले एमालेका नाममा आजसम्म प्राप्त गर्न सकेका छैनौँ। को चुनौती भनेको त मैले भने नि त, अब हामीले साङ्गठनिक चुनौतीको रूपमा हेर्दा अब हामीसित अहिले गएका मात्रै छैनन् नि, यो पार्टीमै बस्नुपर्छ, एमाले नै हाम्रो पार्टी हो भनेर बस्ने नेकपाको निरन्तरताभित्रको खास गरी पूर्व माओवादी समूहसित जोडिएर नेकपाको एकीकृत नेकपाको पक्षमा त्यसको मूल निरन्तरता र नेताको हिसाबले एमालेमा रहनुभएका साथीहरूको पनि भावनात्मक र साङ्गठनिक रूपमा हामीले भावनात्मक त भइसक्यो, त्यसलाई थप साङ्गठनिक कुरा गरेर अझ मजबुत बनाउनु पर्नेछ।
पूर्व माओवादी केन्द्रका नेताहरूको चाहना र दाबी पदाधिकारीमा छ। रामबहादुर थापाले वरिष्ठ उपाध्यक्षमा, टोपबहादुर रायमाझीले उपाध्यक्षमा, मणि थापा र लेखराज भट्टले सचिवमा माग दाबी गरेका छन् भने प्रभु शाह स्थायी समिति सदस्यको सुनिश्चितता खोजिरहेका छन्, जसका लागि ओली तयार नभए फरक ढङ्गले सोच्ने उनीहरूले चेतावनी दिएका छन्। ओली पनि उनीहरूलाई उचित जिम्मेवारी दिन इच्छुक देखिन्छन्। तर वरिष्ठ उपाध्यक्ष सहितका पदाधिकारीमा ओली समूहभित्र पनि सुभाष चन्द्र नेम्वाङ, ईश्वर पोखरेलले चाहना व्यक्त गरेका कारण पूर्व माओवादी नेतालाई चुनौती देखिन्छ। यस्तै महासचिव पदमा पनि सुरेन्द्र पाण्डे, विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङले इच्छा व्यक्त गरेका छन्। एमाले विधान संशोधन गरेर 17वटा पदाधिकारीमा पद सिर्जना गरेको छ। तर एमालेमा करिब 35 जना यी पदमा आकांक्षी रहेका छन्। यिनको व्यवस्थापन ओलीको अर्को चुनौतीको विषय हो र जसले एमालेमा स्थान पाउँदैनन् वा उचित सम्मान महसुस गर्दैनन् उसको लागि माधव नेपालको दलको ढोका खुल्ला भएकाले पनि नेता कार्यकर्ता सुरक्षित गर्नुपर्ने तहमा ओली छन्। सगरमाथा टेलिभिजनका लागि अमृत रगाल, काठमाडौँ।